नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ ओमेगा 3 फार्मास्युटिकल लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको थियो, सो आइपिओ चाहिँ फाइनल्ली चाहिँ हाम्रो डिम्याटमा चाहिँ आएको छ र यो कम्पनीको चाहिँ हाम्रो कति ओपनिङ रेन्ज हुनेछ र यो बजारमा कहिलेसम्म लिस्टेड हुन सक्ला र यसको बजारमा चाहिँ कति कारोबार हुनेछ र यसले हामीलाई बोनस दिन सक्ने सम्भावना कति रहनेछ र यो कम्पनीलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा सेल गर्दा ठिक होला, सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्नेछौँ। ओमेगा 3 फार्मास्युटिकल लिमिटेडको कम्पनीको चाहिँ यदि तपाईँलाई चाहिँ आइपिओ परेको छ भने चाहिँ तपाईँले ओमेगा 3 फार्मास्युटिकलको बारेमा चाहिँ कृपया यो भिडियोमा केही कुरा जानकारी लिन सक्नुहुनेछ। भिडियो कृपया अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ ओमेगा 3 फार्मास्युटिकल लिमिटेड कम्पनीले चाहिँ हाम्रो नेपालमा रहेका जेनरल पब्लिकको निम्ति चाहिँ जुन आइपिओ निष्कासन गरेको थियो, सो कम्पनीको आइपिओ चाहिँ फाइनल्ली चाहिँ यसको जुन सेयर क्यापिटल रजिस्टरको क्यापिटल रहेको थियो, सो क्यापिटलले चाहिँ यसको हाम्रो डिम्याटमा आइसकेको छ र यो चाहिँ हालैको अहिलेको नयाँ क्विक अपडेट रहेको छ र तपाईँको चाहिँ अहिले 8:30 बजे 9 बजेसम्म चाहिँ सबैको डिम्याटमा चाहिँ आइसक्ने छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो भिडियो अहिले भर्खर हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले केही समयको लागि चाहिँ वेट गर्नुहोला, तपाईँको डिम्याटमा चाहिँ यो खाता आउनेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ हाम्रो ओपनिङ रेन्ज कति हुनेछ त, यसको सेकेन्डरी मार्केटमा ओपनिङ रेन्ज कति हुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ ओपनिङ रेन्जको कुरा गर्नुपर्दाखेरि यसको हालको नेटवर्थ चाहिँ करिब 90 रुपियाँ रहेको छ। 90 रुपियाँ 17 पैसा भएको कारणले गर्दाखेरि नेपालमा कुनै पनि कम्पनीको चाहिँ ओपनिङ रेन्ज भनेको नेटवर्थ र नेटवर्कको 3 गुणासम्म चाहिँ हुने गर्दछ। त्यस कारणले गर्दाखेरि यस कम्पनीको 90 रुपियाँ भएको कारणले 90को 3 गुणाले हुन आउने करिब 270 रुपियाँसम्म चाहिँ यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ र त्यसमा यदि तपाईँको 10% को पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ बल्ल चाहिँ त्यसपछि हाम्रो त्यसमा 27 रुपियाँ बढेर 297 हुनेछ। त्यसपछि बिस्तारै चाहिँ यो कम्पनीको चाहिँ मूल्य चाहिँ बढ्दै जाने हुन्छ। साथीहरू, यसको इपिएसको कुरा गर्नुपर्दाखेरि चाहिँ हाल करिब 3 रुपियाँ 30 पैसा रहेको छ। त्यो चाहिँ साथीहरू, अब कुरा गरौँ यो कम्पनीलाई चाहिँ हामीले बोनस दिन सक्ने सम्भावना चाहिँ कतिको रहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा होल्ड गर्ने र यसको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा कतिसम्म मूल्य पुग्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले यो कम्पनी कुन सेक्टरको कम्पनी हो र यसकोले चाहिँ बजारमा चाहिँ कस्तो प्रभाव पार्नेछ, यसको सेयर कस्तो संरचना कस्तो रहेको छ, यो लो क्यापिटल कम्पनी हो कि लो क्यापको हो कि हाई क्यापको हो कि मिड क्यापको कम्पनी हो भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीको बारेमा चाहिँ सेकेन्डरी मार्केटबाट यसबाट चाहिँ राम्रो मात्रामा चाहिँ मुनाफा लिन सक्ने सम्भावना चाहिँ हुनेछ। साथीहरू, विशेष गरी ओमेगा 3 फार्मास्युटिकल लिमिटेड भनेको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी रहेको छ र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनीले चाहिँ कुनै पनि वस्तुहरू उत्पादन तथा बिक्री वितरण गरेर कम्पनीलाई चाहिँ नाफा कमाउने चाहिँ कम्पनीको चाहिँ मुख्य उद्देश्य हुने गर्दछ। त्यसै गरी ओमेगा 3 फार्मास्युटिकल लिमिटेड भनेको चाहिँ औषधि जन्य वस्तुहरू चाहिँ यसले उत्पादन गर्ने र त्यसलाई बिक्री वितरण गर्ने नै कम्पनीको चाहिँ प्रमुख लक्ष्य रहेको छ। यस कम्पनीले चाहिँ हाल करिब 56 प्रकारको चाहिँ औषधि उत्पादन गर्ने चाहिँ लाइसेन्स लिएको छ भने हाल करिब 34 वटाभन्दा बढी औषधिहरू चाहिँ यसले उत्पादन र बिक्री वितरण चाहिँ गर्दै आइरहेको छ। विशेष गरी चाहिँ गैर आवासीय नेपाली र त्यसै गरी औषधि व्यवसायमा विशेषज्ञ हासिल डाक्टर गरेका विशेषज्ञ डाक्टरहरू आबद्ध भई you pharma technical Chitwan भरतपुरमा चाहिँ यस कम्पनीको चाहिँ उद्योग चाहिँ रहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको बारेमा चाहिँ। कम्पनीले चाहिँ जम्मा चाहिँ आफ्नो यसको चुक्ता पुँजी भनेको 60 करोड रुपियाँ रहेको छ। त्यसले यसले करिब 30% बराबरको चाहिँ आइपिओ निष्कासन गर्यो है। अब यसको बजारमा चाहिँ कति सेयर आउँछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ 60 करोडको 30%ले हुन आउने भनेको 18 करोड रुपियाँ हुनेछ। 18 करोड रुपियाँ मूल्य बराबरको चाहिँ यसले सर्वसाधारणमा चाहिँ आइपिओ निष्कासन गरेको थियो, जसमा चाहिँ 100 रुपियाँको अङ्कित दरमा करिब 18 लाख किता आइपिओ निष्कासन गर्यो। 18 लाख किता आइपिओ निष्कासन गर्दाखेरि चाहिँ यसको पब्लिकमा जुन 18 लाख किता आइपिओ रहेको छ त्यसमध्ये चाहिँ 1,80,000 किता भनेको हाम्रो इम्प्लोइको साथीहरूसँग रहेको छ है, वैदेशिक रोजगारमा गएको नेपाली दाजुभाइहरूसँग रहेको छ भने त्यसै गरी 5% भनेको जुन 90,000 हुन्छ म्युचुअल फन्डसँग रहेको छ। त्यसै गरी 3% भनेको 54,000 सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई चाहिँ रहनेछ भने त्यसै गरी चाहिँ यस कम्पनीले करिब 14,76,000 किता चाहिँ हाम्रो यो जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको छ। साथीहरू, अब कुरा गरौँ होइन, यस कम्पनीको जुन बजारमा चाहिँ सेयर सप्लाईको रूपमा कति आउँछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ जुन 1,80,000 किता रहेको छ, 1,80,000 किता आउनेछ र त्यसै गरी चाहिँ जुन पब्लिकलाई चाहिँ वितरण गरेको 14,76,000 किता रहेको छ, सो चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा आउनेछ। र यसको जुन म्युचुअल फन्डको निम्ति भनेर 90,000 किता चाहिँ जुन यो कम्पनीले निष्कासन गरेको थियो त्यो चाहिँ हाम्रो 6 महिनाको चाहिँ लकिङ पिरियड हुनेछ। त्यसको कारणले म्युचुअल फन्डलाई 6 महिनाको लकिङ पिरियड हुनेछ र जो कारणले गर्दाखेरि यो 90,000 किता चाहिँ पछि आउनेछ है। र त्यसै गरी 54,000 जुन कम्पनीको कर्मचारीहरूलाई वितरण गरेको छ त्यो चाहिँ तपाईँको करिब 3 वर्षको चाहिँ लकिङ पिरियड हुनेछ। 3 वर्षको लकिङ पिरियड भएको कारणले गर्दाखेरि करिब जम्मा 16,56,000 किता मात्र चाहिँ यसले चाहिँ बजारमा चाहिँ आउनेछ। यो कम्पनीको बजारमा सेयर सप्लाईको रूपमा आउने भनेको जम्मा 16,56,000 किता चाहिँ यसको बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आउँछ, जसलाई चाहिँ हामी लो मिडियम लो क्यापकै कम्पनी भनेर चाहिँ चिन्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि यसको बजारमा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ राम्रै मात्रामा चाहिँ प्रभाव पुग्न सक्ने सम्भावना रहेको छ। र जसरी मैले अघि ओपनिङ रेन्जको कुरा गरेँ, ओपनिङ रेन्ज चाहिँ मैले 270सम्म हुनेछ भनिहालेँ र पहिलो दिन सम्भवतः पोजिटिभ सर्किट लाग्न सक्ने सम्भावना चाहिँ एकदम अब हाई नै रहेको छ। अब यो कम्पनीले बोनस दिन सक्ने सम्भावना छ कि छैन भन्ने कुरा गर्दाखेरि चाहिँ धेरै साथीहरूको चाहिँ जिज्ञासा पनि हुनसक्छ, यो कम्पनीले लङ टर्म रूपमा होल्ड गर्ने कि होइन सर्ट टर्म रूपमा होल्ड गर्ने र यसले हामीलाई चाहिँ कतिसम्म चाहिँ मुनाफा दिन सक्छ त भन्ने कुराहरू पनि तपाईँको मनमा चाहिँ जिज्ञासा आइरहेको होला। तर विशेष गरी चाहिँ यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के रहेको छ भन्दाखेरि चाहिँ जुन यो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड रहेको छ यसको इपिएस भनेको चाहिँ आर्थिक वर्ष 2080-81 को चाहिँ जम्मा 3 रुपियाँ 30 पैसा चाहिँ रहेको छ, 3 रुपियाँ 30 पैसा रहेको छ। भनेपछि यस कम्पनीले चाहिँ तत्काल चाहिँ यसले ठुलो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ है, किनकि यो कम्पनी भर्खर नयाँ नयाँ रहेको छ है। कम्पनीको यसले चाहिँ आफ्नोलाई सबलीकरण गर्ने चाहिँ पहिलो चाहिँ प्राथमिकता चाहिँ राख्नुपर्ने हुन्छ कि, किनकि भर्खर नयाँ नयाँ कम्पनीले बोनस बाँड्दाखेरि चाहिँ कम्पनीलाई चाहिँ त्यसको विकास गर्नको निम्ति, त्यसमा पुनर्लगानी गर्नको निम्ति होइन त्यसमा चाहिँ खर्च गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ सुरुमा बोनस बाँड्ने भन्दा पनि आफूमा सबलीकरण हुने, त्यसपछि कम्पनीले चाहिँ आगामी वर्षहरू चाहिँ यदि राम्रो मात्रामा चाहिँ व्यापारहरू गर्दै गयो होइन अनि बिजनेस बढाएको खण्डमा र यसको इपिएसहरू बढ्दै गयो, रिजर्भहरू बढ्दै गयो खण्डमा चाहिँ यो कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा चाहिँ रहेको छ। साथीहरू, अब यो कम्पनीलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा होल्ड गर्ने भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ मैले तपाईँलाई अघि नै भनिहालेँ, यो कम्पनीलाई चाहिँ तपाईँले लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ। यदि तपाईँ म लङ टर्म रूपमा बोनस खान चाहन्छु भने तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने त्यो पनि तपाईँको एउटा गुड डिसिजन हुनेछ भने त्यसै गरी चाहिँ मलाई खासै होइन बोनसको चाहिँ के भन्छ भने आवश्यकता छैन र म यो कम्पनीलाई चाहिँ बुल मार्केटको निम्ति चाहिँ वेट गरेर बस्छु होइन। बुल मार्केटमा जब नेप्से चाहिँ तपाईँको 8000 भन्दा माथि जानेछ त्यो बेलामा सबै कम्पनीको सेयरको मूल्यहरू बढेको हुनेछ र सो बेलामा चाहिँ म यो कम्पनीलाई चाहिँ स्वतः रूपमा चाहिँ बिक्री गरेर यसबाट चाहिँ मुनाफा कमाउँछु भन्ने चाहिँ तपाईँको मनमा यदि जिज्ञासा रहेको छ भने, प्रश्न रहेको छ भने त्यो पनि तपाईँले यो कम्पनीलाई चाहिँ मिड टर्म रूपमा पनि होल्ड गर्दाखेरि चाहिँ एकदम उपयुक्त हुने कम्पनी रहेको छ भने र सर्ट टर्म रूपमा चाहिँ तपाईँलाई चाहिँ होइन तत्काल पैसाको आवश्यकता छ होइन, यो कम्पनीलाई चाहिँ बेचेर चाहिँ तपाईँ अन्य राम्रो खाले कम्पनीहरूलाई चाहिँ तपाईँ यदि होल्ड गर्न चाहनुहुन्छ वा ट्रेडिङ गर्न चाहनुहुन्छ वा पैसा चाहिँ घरैमा खर्च गर्न चाहनुहुन्छ वा अन्य आइपिओहरू भर्नको निम्ति तपाईँलाई पैसा चाहिएको छ भने चाहिँ यो कम्पनीलाई चाहिँ तपाईँले सर्ट टर्म रूपमा चाहिँ सेल गर्दा पनि एकदम उपयुक्त हुनेछ। तर त्यस्तो बेलामा चाहिँ तपाईँले एकदम नेप्से चाहिँ बुल मात्र नेप्से भन्नुभन्दा पनि तपाईँको यो कम्पनी चाहिँ जब सर्किट हान्दै हान्दै पिकमा पुग्छ र पिकमा पुगेको अवस्थामा चाहिँ तपाईँले यो कम्पनीलाई चाहिँ बेचेको खण्डमा चाहिँ यो कम्पनीबाट चाहिँ राम्रो मात्रामा चाहिँ मुनाफा कमाउन सक्ने सम्भावना चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले स्वाभाविक रूपमा चाहिँ यो कम्पनीलाई चाहिँ मुनाफा कमाउनको निम्ति चाहिँ तपाईँले चाहिँ यसको चाहिँ अत्याधिक मात्रामा चाहिँ तपाईँले यो कम्पनीलाई चाहिँ होल्ड गर्नुपर्ने चाहिँ अवस्था रहेको छ र होल्ड गरेको खण्डमा मात्र चाहिँ यो कम्पनीले चाहिँ राम्रो मात्रामा चाहिँ प्रफिट दिन सक्ने सम्भावना चाहिँ रहनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ जति लगानीकर्ताहरूले चाहिँ यसलाई होल्ड गर्नेछन् त्यति नै यो कम्पनीको मूल्य चाहिँ माथि जाने सम्भावना चाहिँ रहेको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ अब सेकेन्डरी मार्केटमा चाहिँ कतिसम्म पुग्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ मूल्य सजिलैसँग चाहिँ एकदम लो क्याप भएको कम्पनी भएको कारणले गर्दाखेरि प्रति किता 600 देखि 800 रुपियाँ सजिलैसँग पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ है। तर लगानीकर्ताहरूले चाहिँ एकदम उत्साहित भएको खण्डमा लगानीकर्ताहरू होइन, ठुला ठुला लगानीकर्ताहरू एकदम उत्साहित भयो होइन, नेप्से पनि माथि बढ्दै गएको खण्डमा चाहिँ यसको प्रति कितादेखि चाहिँ 1000 रुपियाँदेखि 1200सम्म वा त्योभन्दा माथि बढेर चाहिँ तपाईँको 1500सम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। त्यसको निम्ति चाहिँ ठुला लगानीकर्ताहरू हुनेछ, ठुला लगानीकर्ताहरू चाहिँ आएर चाहिँ उनीहरूले चाहिँ यदि यो कम्पनीमा चाहिँ इन्ट्रेस्ट देखाए होइन र यो कम्पनीमा चाहिँ उनीहरूले एउटा सुनौलो मुनाफा देखिएको खण्डमा चाहिँ यो कम्पनीलाई चाहिँ उनीहरूले बढाउन पनि सक्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीलाई चाहिँ जति लङ टर्म रूपमा चाहिँ होल्ड गर्नुभयो त्यति नै यो कम्पनीले चाहिँ मुनाफा दिन सक्ने सम्भावना चाहिँ रहनेछ। बाँकी कुरा भनेको बजारले नै निर्धारण गर्छ। बजारले जहिले पनि सप्लाई एन्ड डिमान्डको भरमा नै निर्धारण गर्ने हुने कारणले गर्दाखेरि चाहिँ जसले जे जे कुरा भने तापनि जहिले पनि सबै कुराहरूको मूल्य चाहिँ बजारले नै निर्धारण गर्छ, जुन चाहिँ सप्लाई एन्ड डिमान्डमा चाहिँ खेल हुने गर्दछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनी चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा कहिले आउनेछ र कहिले लिस्टेड हुनेछ र हामीले कहिलेदेखि कारोबार गर्न सक्नेछौँ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ ओमेगा श्री फार्मास्युटिकल लिमिटेड चाहिँ बल्ल हाम्रो डिम्याटमा आएको छ र यो कम्पनीको चाहिँ तपाईँले चाहिँ अबको 1-2 दिनभित्रमा चाहिँ यस कम्पनीले चाहिँ हाम्रो धितोपत्र बोर्डमा चाहिँ लिस्टेड हुनेछ र धितोपत्र बोर्डमा जब लिस्टेड हुनेछ, लिस्टेड भएको भोलिपल्टदेखि नै यो कम्पनीको चाहिँ कारोबार चाहिँ हुनेछ। र आज सम्भवतः मङ्गलबार भएको छ भने भोलि बुधबार यो कम्पनीको लिस्टेड हुन्छ कि हुँदैन। यदि भोलि बुधबार लिस्टेड भएको खण्डमा पर्सि बिहिबार कारोबार हुनेछ। तर यदि बुधबार लिस्टेड भएन होइन, बिहिबार लिस्टेड भएको खण्डमा त शुक्रबार पनि बन्द हुनेछ, शनिबार पनि नेप्से बन्द हुनेछ। एकैचोटि चाहिँ तपाईँको आइतबारतिर चाहिँ यो कम्पनीको चाहिँ कारोबारमा जानेछ। यदि तपाईँको बिहिबारसम्ममा चाहिँ यदि यो कम्पनीको चाहिँ लिस्टेड भएको खण्डमा। साथीहरू, तपाईँलाई चाहिँ ओमेगा श्री फार्मास्युटिकल लिमिटेडको तपाईँले कति किता चाहिँ राखिरहनु भएको छ र यसको सेकेन्डरी मार्केटमा कति मूल्य पुग्न सक्ला र यसको तपाईँले यसलाई होल्ड गर्ने कि सेल गर्ने होइन, र यदि कुनै पनि साथीहरूसँग चाहिँ ओमेगा श्री फार्मास्युटिकल लिमिटेडको चाहिँ आइपिओ परेको छ भने उहाँलाई अवश्य मात्रामा चाहिँ यो भिडियो सेयर गर्नु होला होइन, जसको कारणले गर्दाखेरि चाहिँ उहाँले यो कम्पनीको चाहिँ आइपिओ होल्ड गर्न सक्नुहोला। तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।